नेपालबाट राजतन्त्र हट्यो, तर राजतन्त्रको इतिहास हटाउन सकिँदैन। आज नेपाल जे जस्तो छ त्यसको जस र अपजसको ठूलो हिस्सा राजतन्त्र र त्यसमा पनि खास खास राजाहरूलाई जान्छ। पृथ्बीनारायण शाहले नेपाल एकीकरण नथालेको भए 2200-2400 राज्यमा विभक्त नेपाल आजकै स्थितिमा रहन्थ्यो वा अंग्रेजको उपनिवेश हुँदै अर्कै हुन्थ्यो। नेपालको अस्तित्वसँग जोडिएको यो असाधारण प्रश्नको उत्तर सहज छैन। पृथ्बीनारायण शाहले गोर्खा राज्यको विस्तार गर्ने काम नै नेपालको एकीकरणमा परिणत भएको हो। नेपाल राज्यको एकीकरणमा शाहवंशको योगदानलाई बिर्सन मिल्दैन। पछिल्लो भिडियोमा भएका केही त्रुटिहरूलाई सच्याएर हामीले पुनः प्रस्तुत गरेका छौँ। पछिल्लो भिडियोमा प्रस्तुत गरेका एउटै विषयमा पनि विभिन्न साथीहरूले अलग अलग विचार व्यक्त गर्नुभएको छ। यसबाट यो निष्कर्ष निकाल्न सकिन्छ कि नेपालको प्राचीन इतिहासमा धेरै अनुसन्धान गरेर मूल निचोडमा पुग्ने बाँकी छ। साधारण जनता जनार्दनको त कुरै छोडौँ, वरिष्ठ इतिहासकारको समेत मत बाजिएको छ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। नेपाल एकीकरण हुनुभन्दा अघि गोर्खा राज्यमा र एकीकरण पछिका नेपाल अधिराज्य गरी करिब 21 शाहवंशीय राजाहरूले 400 वर्षभन्दा बढी शासन गरेका थिए। शाहवंशमा एक राजा यस्ता राजा भए जसले आफू राजा भएको समेत थाहा पाएनन्। त्यस्तै अर्को राजा दुई पटक राजा भए। कोही राजा पागल सन्की जस्ता थिए, कोही राजा जनताको मनमा राज गर्दथे। कतिले राजा हुन मरिहत्ते गरे, कतिले चाहिँ पाएको राजगद्दी छोडेर हिँडे। आजको भिडियोमा हामी गोर्खाको पहिलो शाहवंशीय राजाको चर्चा गर्नेछौँ। द्रव्य शाह गोर्खाका ऐतिहासिक राजा थिए। राजा यशोब्रह्म शाहका कान्छा छोराको रूपमा जन्मिए पनि आफ्नो चतुर्याईको कारण यिनी राजा बन्न सफल भएका थिए। द्रव्य शाहले विक्रम सम्वत 1615मा लिगलिकोटका घले राजवंशलाई समाप्त गर्दै विक्रम सम्वत 1616मा गोर्खाको पहिलो शाहवंशीय राजाको रूपमा राज्य अभिषेक गरेका थिए। यस विषयमा आज हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। यशोब्रह्म शाहपछि जेठा छोरा नरहरि शाह लमजुङका राजा भएका थिए। कान्छो छोरा द्रव्य शाह ज्यादै महत्वाकांक्षी भएकाले आफू पनि राजा बन्न चाहन्थे। त्यस समय लमजुङ र गोर्खा बीचमा घलेहरूले शासन गरिएको लिगलिकोट नामक सानो राज्य थियो र त्यहाँ राजा छान्ने पनि निकै अनौठो चलन रहेको थियो। त्यहाँ राजालाई बाङ र देशलाई हाङ भन्ने चलन थियो। लिगलिकोटको राजा छान्ने परम्परा अनुसार प्रत्येक वर्ष विजया दशमीको दिन दौडको आयोजना गरिन्थ्यो र दौड सुरु भएपछि लिगलिकोटमा सबैभन्दा पहिले पुग्ने व्यक्तिलाई त्यस दिनदेखि एक वर्षको लागि राजा मानिन्थ्यो र अर्को विजया दशमीको दिन पुनः दौड गराई नयाँ राजा छान्ने गरिन्थ्यो। यही परम्परा अनुसार विक्रम सम्वत 1615 को विजया दशमीको दिन सम्पूर्ण लिगलिगे भाइ भारदार तथा प्रजाहरू राजा छान्न दौड प्रतियोगितामा व्यस्त रहेको मौका पारी लमजुङका द्रव्य शाहले लिगलिकोटमाथि अचानक आक्रमण गरे। लिगलिगेहरूले द्रव्य शाहलाई परास्त गर्न नसकेकाले द्रव्य शाह सजिलै लिगलिकोटको राजा बने। त्यस बेला द्रव्य शाहले अप्रत्याशित रूपमा आक्रमण गरी त्यहाँ आफ्नो प्रभुत्व कायम गरेका थिए। त्यही समयमा गोर्खामा खड्का राजाहरू राज्य गर्दथे, तर उनका प्रजाहरू उनलाई मन पराउँदैनथे। गोर्खाका शक्तिशाली भाइभारदारहरू पनि राजासँग असन्तुष्ट थिए। उनीहरू खड्का राजाको सट्टा अन्य योग्य व्यक्तिलाई राजा बनाउन चाहन्थे र द्रव्य शाह पनि गोर्खाको राजा बन्न ज्यादै प्रयत्नशील थिए। यस्तो परिस्थितिमा दुवै पक्षको स्वार्थ मिलेको हुनाले गोर्खामाथि आक्रमण गरी त्यहाँको राजालाई पराजित गर्ने सरसल्लाह गर्न थाले। द्रव्य शाहले सर्वप्रथम गोर्खाका जनताहरूलाई आफ्नो समर्थक बनाएपछि विक्रम सम्वत 1616 को भाद्रमा आफ्ना सहयोगीहरूका साथ लिगलिकोटबाट गोर्खामाथि आक्रमण गरे। लगातार 15 दिनसम्म युद्ध भयो, तर द्रव्य शाहले विजय प्राप्त गर्न सकेनन्। तैपनि उनी निराश बनेनन्। अर्को पटक पुनः आक्रमण गर्नको लागि गणेश पाण्डे, नारायणदास अर्ज्याल, भागीरथ पन्त, गङ्गाराम राणा, मुरली खवास, सर्वेश्वर खनाल लगायतका गोर्खाली भारदार एवं प्रजाहरूले द्रव्य शाहलाई तल्लो कोटमा लुकाई खड्का राजालाई आत्मसमर्पण गराउने प्रयास गरे, तर सफल भएनन्। त्यसै राति आक्रमणको लागि उपयुक्त साइत जुरेको हुनाले द्रव्य शाहको समूहले अचानक आक्रमण गर्यो। द्रव्य शाहको हातबाट खड्का राजा मारिएकोले गोर्खा राज्यमाथि विजय प्राप्त भयो। यस प्रकार विक्रम सम्वत 1616 भाद्रमा द्रव्य शाह गोर्खाका राजा भए। द्रव्य शाहले आफ्नो बाहुबल र गोर्खाका भारदारहरूको सहायताबाट गोर्खा राज्यको स्थापना गरेका थिए। गोर्खा राज्य जितेर त्यहाँ शाह वंश सुरु गराएको हुनाले द्रव्य शाहलाई गोर्खाको पहिलो राजा मानिन्छ। गोर्खाको राजा भइसकेपछि पनि आफ्नो राज्यको छेउछाउका राज्यहरू जस्तै सिरानचोक, अजिरगढलाई पनि गोर्खामा एकीकरण गरेका थिए। तर आफ्नो भाइ गोर्खाको राजा भएकोमा स्वयं उनका दाजु नरहरि शाह खुसी थिएनन्। दाजुभाइमा को राजा बन्ने भनेर शाह वंशमा किचलो सुरु यही बेलादेखि नै रहँदै आएको इतिहासमा देख्न सकिन्छ। द्रव्य शाहले मेरै सरदारको रूपमा गोर्खा विजय गरेकाले गोर्खामाथि लमजुङकै अधिकार हुन्छ भन्ने उनको दाजु नरहरि शाहको भनाइ थियो। द्रव्य शाहले भने आफूले कठिनाइका साथ स्थापना गरेको गोर्खा राज्यलाई लमजुङमा गाभ्ने पक्षमा थिएनन्। यसबाट नरहरि शाह र द्रव्य शाहबीच विवाद बढ्यो र आपसमा ठूलो शत्रुता समेत भयो। यसपछि लमजुङले द्रव्य शाहको हत्या गर्ने र गोर्खामाथि आक्रमण गर्ने लगायतका योजनाहरू बनाई पटक पटक प्रयास समेत गरेको थियो, तर त्यो सफल भएन। यसै विवादको कारण गोर्खा र लमजुङबीच पछिसम्म पनि शत्रुता रह्यो। दुई भाइहरूबीच झगडा भएपछि दुवै राजाकी आमाले चेपे नदीमा आफ्नो दुधको धारा बगाई दुई छोरालाई सीमा छुट्याएको किंवदन्ती रहेको छ। शाहवंशको सुरुवातको विषयमा इतिहासमा अनेकन विमति र अलग अलग दाबीहरू देख्न सकिन्छ। पछिल्लो भिडियोमा पनि धेरै साथीहरूले आफ्ना बाबुबाजेबाट सुनेको भनेर अलग अलग धारणा राख्नुभएको थियो। यो विषयमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। धन्यवाद।